अब लागेको चोकतिर है त। यता चाहिँ पुरै कन्सर्ट चलिरहेको छ। मेरो जनताहरूलाई ह्याप्पी होली भन्न चाहन्छु। यहाँ गालामा प्लेटमा राखेर यहाँ 2 PM। Hello and नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। र आज चाहिँ यहाँ घरमा बहिनी आएर चाहिँ बहिनी चाहिँ लुक्दै चाहिँ टक्क लाएर यता रुममा यता गएर लुकी है। अनि यहाँ चाहिँ आज खाजा बन्दैछ, झन्नैले खानपिन भन्न खानपिन नै हो। यहाँ पानीपुरी बनेर रेडी भएर चाहिँ यता पानी, यता 2 PM र दुईटा प्रीति छ, यता पानी बोइल हुँदैछ, ग्यास हुन्छ अन रहेछ, बोइल हुँदैछ। खोइ एउटा हाल त टेस्ट गरिदिउँ। आकृतिको यो चाहिँ सबै मुकबाङको लागि हो। सधैँ आकृतिले मुकबाङ बनाउन थालिकन जहिले पनि मुकबाङ बनाएकै उसकोमा पनि त्यही देखाएको छ, उसकोमा पनि खाएको देखाएको छ भन्नुहुन्छ होला, त्यसको लागि माइन्ड नगर्नु। अहिले त्यति साह्रो बाहिर जाने कहीँ प्लान नभएको लागि हामी यसै घरकै डेली भ्लग्स हालेको। अनि डेली भ्लग्स हुँदा त यस्तै घरकै कार्यक्रम मात्रै देखिन्छ नि त।
जानुका लागि।
यस्तो दामी होइन। मलाई चाहिँ फेरि त्यो आज म धेरै कुरा खान पनि छोडिरहेको छु, किनकि यस्तो जङ्क फुडहरू म धेरै खान बन्द गरिरहेको छु भनौँ न। त्यसकै लागि आज बहिनी पनि आएको थियो घरमा, अनि बहिनी र आकृति भएर दुईजना मिलेर मुकबाङ गर न भनेको, नाइ दादा प्लिज, नाइ प्लिज म गर्दिनँ के, मलाई लाज लाग्छ, म खाना खाँदै भाग्छु भन्छ। अब यस्तोसम्मको मान्छे चाहिँ यसलाई यति रिक्वेस्ट गर्दा पनि मानेको छैन। ऊ चाहिँ रुममा गएर लुकिरहेछ क्या साथीहरू। एकछिन म तपाईँहरूलाई देखाउँछु आयो भने है साथीहरू। बल्ल मुकबाङ बनाउँदिनँ भन्छ, यो पुरा लजाएर के हुन्छ तँलाई लु भन् त, बना न, के को बिल्ला लाग्छ, कति राम्री देखिन,
बिल्ला लाग्छ। कस्तो हुन्छ हौ, म त यो भरे गर्नु म हेर्नु न हौ, नगर्नु है।
ए कस्तो राम्री देखिँदैछ।
म यहाँ यो पागल ल्याएकै होइन।
बना न अनि भाउजूसँग, भाउजू र के अरे देउरानी होइन,
देउरानी होइन कि
के भन्छ, ए भाउजू र नन्दाको, भाउजू र नन्दाको मुख
हेर्नु न कस्तो देखाउनु, हेर्नु मलाई के हौ,
बना न, के हुन्छ, टक्क लाएर खाने त यसो गर्नु क्या यहाँ त, यसरी हात हल्लाउनु होइन, अनि गम गम खानु, अनि
नाइ के म पापी हो मलाई थाहा नहुने? कस्तो बिल्ला गर्नुभएको हौ?
अनि
सबै अनसब्सक्राइब गरेर यो च्यानललाई अचम्म।
बल्ल बल्ल 50 जना भएर चाहिँ त्यसो नभन्न, अनि सब्सक्राइब नगर त्यसो हो भन्छ त यार यो त।
भरे हाल्नुहुन्छ अब मेरो बिल्ला हुन्छ क्या प्लिज।
के बिल्ला हुँदैन, बिल्ला हुँदैन, के हुँदैन, खान भाउजूसँग बसेर टक्क लाएर।
म पनि डाइटमा छु।
डाइट खुब डाइटमा चाहिँ कति राम्री देखिरहेछ, झन् अहिले कपाल स्ट्रेट गरिस् भने कति राम्रो देखिन्छ होला।
जानु उयो गर्नु, यो गर्नु।
आज चाहिँ यो कपाल स्ट्रेट गर्न आएको नि त, भोलि पर्सि कन्याम टिका जान आएको थियो अरे उसको बोयफ्रेन्डसँग घुम्नलाई, अनि
नसुराउनु है, नसुराउनु, सबै सुनाउनुहुन्छ। ए होइन, टुर जान आँटेको हो त किन भन्नुहुन्छ?
टुर जान आँटेको अरे नि आज यहाँ कपाल स्ट्रेट गर्न आइरहेछ।
म आउँदिनँ, म यहाँ आउँदिनँ है, कति भयो है। जे कुरा पनि कन्टेन्ट। लु हेर्नु न हौ, हेर्नु है, बनाइराख्नु।
ल यहाँ चाहिँ साथीहरू, यहाँ चाहिँ खान बन्दैछ, यहाँ पानी बोइल हुँदैछ, यहाँ आकृतिले चाउचाउहरू हाल्न आँटेछ, यहाँ पानीपुरी बनेर रेडी भएछ, रेडी भइसकिरहेछ। र यहाँ जानुको लागि कतिखेर काम भइसकिरहेछ होइन।
हो त खान्छु न अनि के
अनि आज मुकबाङ बनाउन रेडी छ?
छैन छैन, म त नगर्नु है, म त बनाउँदिनँ नि।
बना न बना, के हुँदैन।
बनाउँदिनँ,
ल त साथीहरू चाहिँ बनाउँदिनँ भन्दैछ र पनि म अब रिक्वेस्ट गर्छु, रिक्वेस्ट गर्दा
मान्दिनँ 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 मान्दिनँ
अब उसलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अनि किन आउँदिनँ साउचेस त भनेर सबै थोक रेडी भएर छ।
मान्दिनँ भनेपछि मान्दिनँ। त्यो म आउँदै आउँदिनँ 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 आउँदिनँ।
अब यहाँ यो बन्न बाँकी छ, अन्डा हालेर बनाऊ टक्क लाएर। आकृतिको खाने आइटमहरू टक्क रेडी गरिदिरहेछु यहाँ प्लेटमा राखेर। यहाँ 2 PM panipuri, पानी यहाँ छ, आलु यहाँ छ र सेटअप हुँदैछ यहाँ टक्क लाएर। आकृति चाहिँ यहाँ रेडी हुन आँटिरहेछिन् र म चाहिँ यता छु रुममा, मेरो बहिनी र म चाहिँ यता बाहिरै बसेर खाँदैछौँ रुममा। बहिनी चाहिँ मुकबाङ नबनाउने भन्न थाल्यो, अनि अब जबरजस्ती पनि नगरेको, ऊ चाहिँ यहीँ बसेर खाँदैछ, ऊ त्यहाँ खाँदैछ भने यता पानीपुरी, यता छ हाम्रो उब्रिएको चिज हामी खाँदैछौँ।
उब्रेको होइन सबै
अब यो चाखेर
मिठो भएछ सबै थोक। पुरै अन्डा हाल्दा चाहिँ पुरा चिज जस्तै देखिने नि माथिबाट त्यो हाल्छ नि।
यो ढाड्यो भने मिठो हुँदैन है।
खान मन लाग्यो तिमीलाई?
I'm ready.
Ready खाना पाउँदा।
त्यहाँ हो, खानु पाउँदा रेडी होइन, खानु पाउँदा को रेडी हुँदैन संसारमा, सबै पोख्यो जीवनमा।
अब जानु टिप्दै म उता गएको लागि टिप्दै खान्छु के।
जे बोल्नु।
जे बोल्नुहुन्छ जे
एउटा मलाई पनि भर्दै त झन्डै सड्क्यो। थोरै भर्न मलाई थाहा, आलु थोरै हाले।
नखानु नि त्यसो भने के हो, चमच लाउनु।
दादाले खानु भएन भने म खान्छु भनेर। तर जति नै जे भने पनि घरमा बनाएको चिज चाहिँ घरमै बनाएको हुन्छ क्या नि, जानु क्या हो किन भन् त। अब यहाँ के के हालेको छ हामीलाई थाहा छ नि त यो आइटमहरूमा होइन। अब घरमा सफा तरिकाले बनाएको हुन्छ। अब यो पानीपुरी बाहिरबाट ठेलाबाट ल्यायो भने घरि यता बनाइरहेको हुन्छ, घरि यता पछाडि बनाइरहेको हुन्छ। ल त साथीहरू, हामी चाहिँ यता बसेर अब खान थाल्यौँ। हामी चाहिँ अब यो खानुपर्ने हुन्छ र आकृतिको सेटअप पनि गरिदिनु पर्ने हुन्छ। आकृतिले चाहिँ यही मोबाइलबाट बनाउँछिन् र म गएर उसको सेटअप गरिदिन्छु अनि फेरि यहाँ आएर यो सकाउँछु म। हेलो एन्ड नमस्ते साथीहरू, नेक्स्ट डे सेम ब्लग र ह्याप्पी होली भन्न चाहन्छु मेरो सबै मेरो भ्युवर्सहरूलाई। र आज चाहिँ म आकृति र यहाँ बहिनी पनि हिजो आएर थिएँ होली खेल्नको लागि निस्किन आँटेको। आकृति र बहिनी चाहिँ अब उहाँ फुपू दिदी घरतिर जान्छन्, उतातिर रेस्ट गर्छन्, उनीहरू उतैतिर इन्जोय गर्छन्। म चाहिँ यसो बजारतिर कस्तो रहेछ हल्ली चल्ली भनेर त्यता यसो घुमघाम गर्ने हो, कस्तो के हुन्छ म तपाईँहरूलाई देखाउँछु। र मनैबाट मेरो सबै जनताहरूलाई ह्याप्पी होली भन्न चाहन्छु। र यसो यहाँ होली सोली दल्नु पर्ने हुन्छ, यहाँ बुढाबुढी बहिनी भएर टक्क लाएर होली यसो घरमा खेल्नुपर्ने हुन्छ। आकृतिले मलाई रङ दल्दिन आँटेको छैन, अब भरे फेरि दल्न पाउँदैन नि त, लु टक्क लाएर दल्दियो। हामीले चाहिँ होली खेल्यो। अब मैले उसलाई पनि लगाइदिनु पर्ने हुन्छ, खोइ कहाँ छ यहाँ, अब उनलाई पनि लगाइदिनु पर्ने हुन्छ, टक्क टिका लगाइदिउँ। ए कता पाङ्गो जान्छ त यहाँ गालामा। ओहो ह्याप्पी होली साथीहरू, ह्याप्पी होली। बुढाबुढीले चाहिँ खेल्यो होली। ए साथीहरू, मेरो जनताहरूलाई ह्याप्पी होली भन्न चाहन्छु। जानुका पनि आइज न लगाइहाल यहाँ। अनि भाउजूले देउरानीलाई लगाइदिँदैछ। पास भइस त, 11 पास भइस। भोलि अब बोयफ्रेन्डसँग जाँदा एकदम शुभ होस् ल। भोलि कन्याम जान आँटेर चाहिँ बिचरा कपाल स्ट्रेट गर्न आएकी थिए, कपाल स्ट्रेट भएन, दुःख नमान, अर्कोचोटि आइज गरिदिन्छु म जसरी भए पनि। यहाँ तलको दिदी चाहिँ पाहाड जानुभएछ र हामीले चाहिँ होली टक्क लाएर यसो घरमा लगाइयो। अब मेरो मिसेसलाई पनि मैले लगाइदिएँ, उसले पनि मलाई लगाइदिनु। अब ह्याप्पी होली भन्न चाहन्छु मेरो जनताहरूलाई। अब हामी चाहिँ कहाँ कहाँ जाइन्छ, कता कता घुमिन्छ तपाईँहरूलाई म देखाउँछु। अङ्कल ह्याप्पी होली है, ह्याप्पी होली। के छ भरे व्यवस्था, यसो आउनुपर्छ होला नि त होइन खानालाई। ल भरे आएर भेटघाट गर्नुपर्छ अङ्कलसँग। अब हामी चाहिँ लागेको त्यहाँ फुच्चे भाइहरू पनि मस्तसँगले खेलिरहेछन् होली। राम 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 यार, कहाँबाट आएका यी जनताहरू? दुईटा दिनु न, तिनवटा आयो। के अरे पल्स खाउ न अनि। ल त साथीहरू, अब चाहिँ हामी निस्किसकेको। यहाँ बहिनी मस्किरहेको छ कतिखेर घर पुगिन्छ भनेर। अङ्कल यता हुनुहुन्छ, अङ्कल भरे व्यवस्था हुनुपर्छ है तपाईँको र मेरो। ल ल ठिक छ ठिक छ। अब चाहिँ हामी टक्क लाएर होली खेल्न हिँडेको होइन भाइ, हो कि होइन भन त? यहाँ हाम्रो भाइहरू चाहिँ टक्क लाएर होली खेलिरहेको रहेछन्। भाइ केही भन्न छ तिमीलाई? यता आऊ त, यता साइडमा, यतातिर आऊ त, यतातिर आऊ न कान्छा। ह्याप्पी होली भनिदेऊ सबैलाई। अलिक साह्रो भन न, भरे भिडियो आउँछ क्या। मेरो च्यानललाई सब्सक्राइब गर ल भरे, जीवन चम्लागाई छ ल, हुन्छ नि। अब हामी होली खेल्न गएको ल भाइ, इन्जोय गर, भरे बेलुका भेट्नुपर्छ ल। यहाँ चाहिँ मेरो भाइ र यता दाइ छ, यता गङ्गा। ह्याप्पी होली छ है त हाम्रो साथीभाइहरूलाई। अब हामी चाहिँ टक्क लाएर बजारतिर हिँडेको, मिसाल मार्केटमा गएर भेट्नुपर्छ है त साथीहरू। ए यहाँ चाहिँ मेरो बहिनी, प्यारो बहिनी छ है त साथीहरू। यहाँ मेरो दाइलाई होली रङ दलिदिँदैछ मेरो बहिनीले चाहिँ टक्क लाएर। कति राम्री देखेको तिमीलाई।
मान्छे राम्रो छ नि त।
ए त्यहाँ आऊ त।
आउन फुल फोटो खिच्नु आउन।
अनि यता चाहिँ हामी छौँ, यता चाहिँ पुरै कन्सर्ट चलिरहेको छ टक्क लाएर। अब एकछिनपछि भेट्नुपर्ने हुन्छ है त। अब लागेको चोकतिर है त, मिसाल मार्केटतिर रमाइलो गरेर अब टक्क लाएर चोकतिर जाँदैछौँ। आज चाहिँ यस्तो भिड छ कि आमामा यार, फुल्ली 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 भिड छ। यहाँ फोटो खिच्ने कार्यक्रम पनि हुँदै रहेछ सिस्टरहरूको। मिसाल मार्केट चाहिँ यस्तो प्याकम प्याक क्या आजमा। अब चाहिँ हामी लाग्यौँ चोकतिर है त साथीहरू। अब चोकतिर गएर हेरौँ त्यताको हल्ली चल्ली कस्तो के रहेछ। अब जाँदैछ आज होलीको दिन। हामी पछाडि तिन भाइ बसिरहेको छौँ, अगाडि पुलिस छ कि भन्ने डर, जानुपर्छ टक्क लाएर। पुलिस देख्यो भने एकजनालाई झार्नुपर्छ। रोहित झर्नको लागि रेडी छ। जाँदैछ टक्क लाएर।
यहीँ छ, थानाकै छेउबाट जाने हो। पुलिस दादाहरूले देख्नुभयो भने माइन्ड नगर्नु है साथीहरू, माफ गरिदिनु होला भन्न चाहँदै हामी चाहिँ लाग्यौँ चोकतिर है त। यहाँ पार्टीहरू मजाले बसिरहेका छन्। अब जाने हो सिधै चोकमा। Let's see what's happening out here. हामीलाई पनि अलिअलि बोल्न आउँछ नि होइन गङ्गा इङ्ग्लिस। एकजना यहाँ झर, पुलिसको डर त अलिअलि गर्नै पर्यो। यहाँ एकजनालाई झार्दैछु, पछाडि रोहित भाइ झर्दैछ। त आइज ल हिँड्दै। गङ्गा र म चाहिँ अब जाउँ अगाडि, त्यहाँ आइज न अगाडि, हामी त्यहीँ हुन्छौँ। बिचरा भाइलाई अब त हामीले बाध्यताले, रहरले भन्दा पनि बाध्यताले झार्नु पर्दैछ होइन त गङ्गा। गाडी यतै हालिदिउँ, यतै हालिदिनु पर्छ गाडी। हाम्रो पुलिस दादा यहीँ हुनुहुँदो रहेछ, यहीँ राखिदिउँ एकछिन। अब हामी चाहिँ ठ्याक्क दमक चोकमा आइरहेछौँ। मेरो दाइ पछाडि छ, म यता छु। होलीको माहौल चाहिँ खत्रै हुँदै रहेछ यार मिसाल मार्केटमा। अब मेरो दाइ यता छ। अब हामी कता जाने अरे?
हेलो, अब लाग्यो कतै कतै गइराख्नुपर्छ पाडाजुङ्गी कता कता।
पाडाजुङ्गे। अब पाडाजुङ्गीतिर गएर अनि त्यसपछि हामी मधुमल्लातिर जानुपर्ने हुन्छ। यता यस्तो छ, आकाशे पुलमा चाहिँ साथीभाइहरू मजासँगले होली मनाइराख्नु भएको रहेछ। योचोटि यहाँ चोकमा चाहिँ भएन छ क्या कन्सर्ट नि। रोहितलाई के भन्नु छ? केही भन्दैन?
Happy Holi.
Thank you thank you भन्नु है त साथीहरू सबैजना कमेन्टमा। यस्तो छ, यता बजार पनि आज खाली सुनसान, गोल्डन गेट यता छ भने यता चोक यता भयो, आज खाली रहेछ। पहिले यता पनि कन्सर्ट हुन्थ्यो नि त यहाँ, अहिले चाहिँ यता कन्सर्ट भएकै रहेनछ। अब हामी पाडाजुङ्गीतिर जानुपर्ने हुन्छ। हाइवेमा एउटा हातले भ्लग गर्न मिल्दैन। अब पाडाजुङ्गीमा गएर यसो हल्लीचल्ली के रहेछ बुझौँ है त साथीहरू। त्यो फाइनली म चाहिँ यहाँ पाडाजुङ्गी मासतिर मामालाई आएर छु, हाम्रो ठुलो डेडीको घरमा, ठुलो मम्मीको घरमा मामाला। अनि यो चाहिँ मेरो मामालाको हजुरआमा हुनुहुन्छ। यसो गर्नु आमा, हात हल्लाउनु, हेलो भन्नु, हात हल्लाउनु त।
हेलो,
आमाले चाहिँ मलाई चिन्नु भएन छ, धेरै वर्ष भएको थियो यहाँ नआएको। आमाले मलाई बिर्सिनु भयो नि आमा नि।
बिर्स्यो नि यसरी त
काइलाको छोरो, काइलाको छोरो कान्छो, कपाल पालेर नचिन्नु भएको होला नि। पहिले विष्णु अनि सञ्जय दादासँग आउँदिन थिएँ म, त्यही हो।
थुप्रो भयो नि त नआएका।
त्यही त नआएको धेरै भयो कि, अनि तपाईँले बिर्सिनु भएछ मलाई। बुबा कहाँ जानुभयो?
हजुर, खोइ
बुबा माइजू पनि विदेश जानुभएछ नि।
थाहा छैन
माइजू पनि विदेश जानुभएछ नि, कान्छी माइजू
कुन मान्छे हो, खोइ कता थाहा छैन।
हो र?
माइतै छ कि विदेश छ कि
अनि खोइ माइजूको मामाको छोरा खोइ?
त्यही हो त, त्यही हो।
यही हो। राम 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 बाबु, तिमी यति ठुलो भएको। हाई गरिदेऊ, हाई गरिदेऊ, यस्तो गरिदेऊ त। हो, ह्याप्पी होली, ह्याप्पी होली भन, ह्याप्पी होली भन न, म पापा किनिदिन्छु। ह्याप्पी होली भन त, छिटो लु, अलिक साह्रो भन, ह्याप्पी होली भन। हाई भन।
यता आइज भाइ, आइज।
ए माइजू चाहिँ उता जानुभएछ नि माइतमा।
पर मैला मामा घर गएको थियो कि अघि नै, अनि ऊ कता कता जान्छ अनि लिन गयो कि
ए त्यही त, म यहाँ आज गङ्गासँग घुम्दै घुम्दै आएको क्या। मामालाई नआएको पनि धेरै भएको छ नि त यहाँ।
आउनुपर्छ त।
त्यही त, तपाईँ आउनुहुन्न
जान्थेँ, हिजो त सक्दिनँ हो जान पनि
किन हो? आउनु नि हो, किन माया मार्नु भएको हौ? माया नमार्नु न, आउनु नि।
सकिँदैन नि, गाडीले चाहिँ पिर्याउँथ्यो होला, खोइ
ए के बिर्सिनु भयो हामीलाई?
बिर्सेको छैन नि नानी, किन बिर्सिनु
ए ल त साथीहरू, म चाहिँ यहाँ फाइनली मामालाई आइरहेको छु। अब मामालाई एकछिन आमासँग गफ गफ गर्नुपर्ने हुन्छ। आमा चाहिँ, बुबा चाहिँ उता बाहिर जानुभएछ। अब आमासँग एकछिन गफ गफ गरेर अनि अहिले एकछिनतिर भेट्नुपर्छ है त, होइन आमा?
हो नि।
हामी चाहिँ दमक घुमेर अब लागेको मधुमल्लातिर है त। अघि हामी मिसाल मार्केटतिर थियौँ, त्यहाँको भिडियो त्यस्तो क्लिपहरू रेकर्ड गर्न पाइनँ। त्यहाँनिर यसो पछाडि पेक्स भिडियो रेकर्ड गरिरहेको छु। तपाईँहरूलाई कस्तो के लाग्छ कमेन्ट गर्नु होला भन्न चाहन्छु। पेट्रोल सिद्धिन लागेको छ, पेट्रोल हाल्नुपर्ने छ। त्यहाँ पुलिसले छेकेर हामी चाहिँ हानी हानेको त्यहाँबाट अब गएर साथीहरू हामी चाहिँ अब मधुमल्ला गएर भेट्नुपर्ने हुन्छ है त। मधुमल्लाको भ्यू चाहिँ यस्तो छ, भित्र पछाडि बजारतिर चाहिँ थाहा भएन, हामी बजारतिर निस्किनौँ। त्यहाँदेखि अलिक ओरैबाट त्यो बाटो छिरेर यता सर्टकट निस्किएको हामी चाहिँ। अब हामी चाहिँ खुँडी जाँदैछौँ यहाँ।
दाजुभाइहरूको रमाइलो हो।
हामी चाहिँ खुडीमा आएर धेरै रमाइलो पनि गरियो। उता चाहिँ गीत बजेर कन्सर्ट हुँदै थियो, डान्स सेन्स गरियो दाइ, म र मेरो भाइ। भाइ चाहिँ यता टोइलेट गएर र हामी चाहिँ अब यहाँ होटलमा यसो खाजासाजा खानुपर्ने हुन्छ र यहाँ होटल आएर छौँ। यहाँ होटलको ब्याक गेट, ब्याक ढोकाबाट यहाँ टोइलेट आएर छौँ। हामी चाहिँ भर्खर टोइलेटमा आएर फ्रेस भएको। अनि उता चाहिँ गीतहरू बज्दै थियो, तर धेरै रेकर्ड गर भने कपिराइट लाग्छ भनेर मैले चाहिँ रेकर्ड गरिनँ। अब यहाँ होटलमा यसो खाजासाजा खानुपर्ने हुन्छ, अनि त्यसपछि हामी भेट्नुपर्ने हुन्छ है त। अनि कस्तो के भयो म तपाईँहरूलाई सबै कुरा बाटोमा भन्छु है त साथीहरू।
कस्तो छ होली? यो वर्षको होली यस्तै भयो केटा।
ल त साथीहरू, हामी चाहिँ फाइनली खुडी पुगेर पनि आइयो। खुडीमा मजाले रमाइलो गरियो दाजुभाइ साथीभाइसँग र अहिले चाहिँ हामी घर फर्किँदैछौँ। र आज चाहिँ फुपू दिदी घरमा हामीलाई इन्भिटेसन छ खाना खानको लागि र हामी तिनैजना जाँदैछौँ। अब हामी चाहिँ भर्खर मधुमल्ला आइपुग्यो। अब मधुमल्लादेखि यहाँ पुल कटेर जानुपर्ने हुन्छ, मवा पुल। अनि अघि मधुमल्लामा त्यति धेरै क्लिपहरू तपाईँहरूलाई देखाउन सकिनँ because त्यहाँ चाहिँ हल्का कपिराइट आउँछ भनेर मैले धेरै क्लिपहरू रेकर्ड गरिनँ र प्लस दमकमा पनि मैले त्यति धेरै रेकर्ड गर्न सकिनँ because त्यहाँ पनि कपिराइट लाग्छ भनेर। अनि अब चाहिँ हामी लाग्दैछौँ। अब भर्खर हामी यहाँ मवा पुल आइपुग्यौँ। अब यहाँबाट हामी कट्नुपर्ने हुन्छ बिस्तारै। हामी तिनजना छौँ पछाडि, अघि ट्राफिक पुलिसले पनि क्या रोकिदिएको थियो। अनि अब हामी जाँदैछौँ। आज होलीको उपलक्ष्यमा यहाँ सबैजनाले फोटोहरू खिचिराख्नु भएको छ। पुल चाहिँ पुरै बिजी छ, कोही फोटो खिचिरहेका छन्, कोही गफ गरिरहेका छन्। र यहाँ चाहिँ हाम्रो दाईको पसलमा टक्क हामी चाहिँ चटपटे खाने भनेर वेट गरेको र यहाँ चाहिँ दाईले चटपटे बनाउनु हुँदैछ मस्तसँगले, होइन त दाई?
एकदम
हो नि। अब यहाँ कोही हाम्रो दमकवासीहरू मधुमल्लावासीहरू कोही हुनुहुन्छ भने यहाँ मेरो दाईको पसलमा आएर यसो खाजाहरू खाइदिनु भन्न चाहन्छु म। यहाँ हाम्रो दाईले चटपटे बनाउनु हुँदैछ र अब हामी चटपटे खानुपर्ने हुन्छ। त्यसपछि भनेको सिधै घर गएर भेट्नुपर्ने हुन्छ। र आजको भिडियो कस्तो के लाग्छ, make sure to like, share, comment, subscribe. एकदम दामी भएछ चटपटे चाहिँ, अमिलो पिरो च्वासै।
मिठो नि त। दाइ एउटा खोर्सानी दिनु न। हजुर।
जानुकारा दिदी भएर खाना पस्किनु हुँदैछ। यहाँ चाहिँ आज मासु पाकेको छ, खसीको मासु, होलीको उपलक्ष्यमा। आकृति चाहिँ यहाँ छिन्। हामी चाहिँ खाना खानुपर्ने हुन्छ। बुबाले बाहिर सुरु गरिसक्नुभयो, रात परिसकिरहेछ। अब छिटछिटो खाना खाएर घर जानुपर्ने हुन्छ।
हजुरलाई लानुहोस्।
लु मेरो चाहिँ खाना आयो यहाँ टक्क लाएर।
एकछिन ल दाल। मलाई अलिकति भात।
ल दालले
दाल मुडा ल्याइदिएन दादालाई।
भइहाल्छ बाहिर।
किन बाहिर?
म हामी पनि बाहिरै आउँछौँ नि त।
किन बाहिर?
यहाँ मलाई अप्ठ्यारो हुन्छ क्या,
दादालाई मुडा खोजेर किन
भुँडी निस्किरहेछ। हुन्छ बिरेन्जीमा बसेर खान्छ भन्दा
जे भए पनि तपाईँले त्यस्तो खानुभयो दादालाई चाहिँ के?
मैले तँलाई चाहिँ नपुग्ला नि, मार धेरै बोल्छ।
रोहित कता भयो?
अघि चाख्दै चाख्दै अगाडि म भन्दै थिएँ नि।
त्यो बेला पनि खाएका छैन।
ल त साथीहरू, आजको भिडियोलाई यतितिर व्यवस्था गर्नुपर्ने हुन्छ। आजको भिडियो कस्तो के लाग्छ, make sure to like, share, comment, subscribe. Till then, bye bye, take care, see you soon guys.